स्पेस अपडेटका साथमा।
रासोपा उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध चयन। विराज भक्त श्रेष्ठले आफ्नो दावेदारी फिर्ता लिएपछि अर्थमन्त्री समेत रहेका वाग्ले निर्विरोध चयन। रासोपा सभापतिमा रवि लामिछाने यसअघि नै निर्विरोध चयन भइसकेका थिए। प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि बस्न नसक्ने भयो। विशेष कारण देखाउँदै सभामुख डिपी अर्यालले शुक्रबार 1 बजेलाई तय गरिएको बैठक स्थगित गरी शनिबार बिहान 11 बजे बस्ने गरी समय निर्धारण गरिएको संसद सचिवालयले जनायो। 3 दिनसम्म सक्ने भनिएको रासोपा महाधिवेशन छैटौं दिनसम्म पनि जारी। पदाधिकारी निर्वाचित गरेर महाधिवेशन सम्पन्न गर्ने तयारी। असार 7 गतेदेखि चितवनमा रासोपाको पहिलो महाधिवेशन उद्घाटन भएको थियो। असार 9 गते सम्पन्न गर्ने भनिए पनि प्रतिनिधि चयनमा विवाद र केन्द्रीय सदस्य तथा पदाधिकारी चयन ढिलाइ हुँदा महाधिवेशन लम्बियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारीका लागि आज मतदान हुने। पहिलो चरणको निर्वाचन परिणाम सार्वजनिक भएपछि आयोगले दोस्रो चरणमा पदाधिकारी चयनका लागि मतदानको तयारी गर्यो। रासोपाका नेताहरूका अनुसार 6 पदाधिकारीका लागि मात्रै निर्वाचन हुने। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे र संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता। शुक्रबार बिहान विराटनगर स्थित कोइराला निवासमा भेटवार्ता भयो। महामन्त्री घिमिरेले नेता कोइरालासँगको भेटका क्रममा खिचिएको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले खैरो हिरोइनसहित दुईजनालाई पक्राउ गर्यो। कोटसुरबाट खटिएको ब्युरोको टोलीले काठमाडौँको ढल्कुबाट रामेछापको दोरम्बा 3 का 42 वर्षीय टेकबहादुर थापा मगर र सिन्धुलीको दुधौली नगरपालिका 10 का 24 वर्षीय सन्तबहादुर बस्नेतलाई पक्राउ गरेको हो। डिभिजन वन कार्यालय अर्घाखाँचीद्वारा जिल्लाभर टिमुर खेती प्रवर्धन गर्ने उद्देश्यले 60,000 टिमुरका बिरुवा निशुल्क वितरण कार्य सुरु गर्यो। व्यावसायिक कृषि विस्तार, आय आर्जन वृद्धि तथा स्थानीय नागरिकलाई स्वरोजगार बनाउने लक्ष्यका साथ कार्यालयले टिमुरका बिरुवा निशुल्क वितरण गर्नुका साथै ठूलो परिमाणमा रोपण गर्ने कृषकका लागि घरमै बिरुवा ढुवानी गर्ने व्यवस्था समेत मिलायो। सरकारको आश्वासनपछि चिया उद्योगहरू खुले। भारतले नेपाली चिया निकासीमा अवरोध गरेपछि बन्द भएका इलाम र झापाका चिया उद्योग खुल्न थाले। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर चाँडो समाधान गर्ने आश्वासन दिएपछि उद्योगहरू खोलिएको नेपाल चिया उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताको भनाई। भेनेजुएलामा एक मिनेटको अन्तरमा गएका दुई शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या कम्तीमा 188 पुग्यो। 1500 भन्दा धेरै मानिस घाइते। राष्ट्रसङ्घका अनुसार प्रभावित क्षेत्रमा अहिलेसम्म 100 भन्दा बढी भवन पूर्ण रूपमा भत्किए। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धार कार्यमा निरन्तर सक्रिय। अस्ट्रिया समूह उपविजेता बन्दै फिफा विश्वकप 2026को नकआउट चरणमा प्रवेश। शुक्रबार बिहान भएको खेलमा पाराग्वेसँग गोल रहित बराबरी खेल्दै अस्ट्रिया नकआउट चरणमा प्रवेश गर्यो। खेलभर दुवै टोलीले गोल गर्न उत्तिकै अवसर पाए पनि गोल गर्न सकेनन्। अमेरिकालाई पराजित गरे पनि टर्की विश्वकपबाट बाहिरियो। अन्तिम खेलमा टर्कीले अमेरिकालाई 3-2 गोल अन्तरले पराजित गरेको हो। टर्कीसँग हार बेहोरे पनि अमेरिका समूह डीको विजेता।
स्पेस अपडेटका साथमा।